बचौँ भन्ने शीर्षकको बक्तित्वकला प्रतियोगिता आयोजना गरी मलाई यहाँ यसरी आएर बोल्ने अवसर सिर्जना गर्नुभएकोमा म आयोजकप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथसाथै मेरो विद्यालयले मलाई यहाँ आएर बोल्ने अवसर प्रदान गरेकोमा म मेरो विद्यालयप्रति पनि आभारी छु र म ढिला नगरी आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। धुम्रपान त्यागौँ, स्वस्थ जीवनशैली अपनाऊ, क्यान्सर रोग लाग्नबाट बचौँ। धुम्रपान, धुम्रको अर्थ हो धुवाँ, पानको अर्थ हो सेवन गर्ने कार्य। यस अन्तर्गत चुरोट, बिडी, तम्बाकु जस्ता वस्तुलाई माध्यम बनाएर प्रयोग गरिन्छ। मानव सभ्यताको विकासमा मानिस र प्रकृतिको सम्बन्ध नजिक थियो। प्रकृति स्वच्छ थियो भने मानिस स्वस्थ थियो। एकातिर चेतनाको विकास हुँदै गयो भने अर्कोतिर चेतनाको विनाश हुँदै जाने सन्दर्भमा विभिन्न किसिमका अचेतन जन्य र अविवेकी क्रियाकलापहरू पनि बढ्दै गए। सायद उहिलेका मानिसहरूले जाडो खप्न नसकेको कारणले होला हुक्का सिलिमको प्रयोग गर्न थाले। उता वैज्ञानिकीकरण र आधुनिकीकरण सँगसँगै सीमित मान्छेहरूले आफ्नो स्वार्थ सिद्धको निमित्त यसको उत्पादनलाई औद्योगिकरण गरे भने जनसाधारणलाई विभिन्न किसिमका माध्यमबाट यसको सेवनमा जोड दिए। सायद शिक्षा र चेतनाको कमीको कारणले होला यसको सेवन गर्नेहरूको सङ्ख्या विश्वमा बढ्दै गएर हाल विश्व समुदायले पनि यसको असरको बारेमा विशेष चासो देखाउन थालेको पाइन्छ। भनिन्छ नि, पोहोर मरिन् सासु अहिले आए आँसु भने जस्तै यदि सुर्तीजन्य पदार्थको नियन्त्रणमा सम्बन्धित निकायले आफ्नो ध्यान समयमै केन्द्रित गर्न सकेको भए आज आएर यो समस्या देख्नु पर्दैन थियो होला। सभाध्यक्ष महोदय, मानिस स्वस्थ रहनको निमित्त उसले अपनाउने जीवनशैलीमा भर पर्दछ। खानपान, शारीरिक व्यायाम, आन्तरिक तथा वातावरणीय सरसफाइ आदि विविध कुरामा ध्यान पुर्याउनु पर्दछ भने अस्वस्थताको निमित्त खानपानको प्रतिकूलताले टेवा पुर्याउँछ। वर्तमानमा धुम्रपान सेवन गर्ने विश्वको कुल जनसङ्ख्याको 22% रहेको अन्तर्राष्ट्रिय रोकथाम तथा रोग नियन्त्रण विभागले जनाएको छ। सेवन गर्नेहरूमध्ये 68% मानिसको मृत्यु धुम्रपानका कारणले भएको पनि तथ्याङ्कमा देखाइएको छ। आज हाम्रो नेपालको सन्दर्भलाई निहालेर हेर्ने हो भने वर्षेनी 25,000 मानिसको मृत्यु धुम्रपानका कारणले भएको र 11% मृत्युदर यदि धुम्रपान हटाउन सकियो भने घटाउन सकिने पनि तथ्याङ्कमा देखाइएको छ। चुरोटको मुस्को विवेकशील र स्वतन्त्रता चाहने प्राणीको मुखबाट सर निस्केको देख्दा यही विवेकशील र स्वतन्त्र चाहने प्राणी मानिस धुवाको दास भएको जस्तो लाग्छ। आफ्नै खुट्टामा आफै बञ्चरो हाने भने जस्तै मानिसले आफ्नो अमूल्य जीवनलाई चुरोटको हरेक सर्कोसँग सम्झौता गर्दैछ। यसैको दासता निमित्त आफूलाई किस्ता किस्तामा मारिरहेको छ। परिवार, समाज र सिङ्गो राष्ट्रलाई पछाडि पारेको छ। त्यही धुवासँग पिउँदैछ आफ्नो जिन्दगी, त्यही ठुटोसँग जलाउँदैछ आफ्नो शुद्ध श्वास फेर्नु फोक्सो, धुवाउँदैछ परिवार अनि छोड्दैछ संसार। मानिस अस्वस्थ आफ्नै कारणले गर्दा भएको हो, आफ्नै कारणले गर्दा विभिन्न किसिमका रोगहरू निम्त्याएको हो। आज जसमध्येको एउटा दीर्घ खतरनाक रोग हो क्यान्सर, जसले गर्दा हाम्रो शरीरमा रहेका करोडौँ कोषहरू बिग्रन्छन्, उनीहरूले काम गर्न छाड्छन्, अप्राकृतिक रूपमा बढ्दै जान्छन् अनि त्यो अङ्गमा घाउ बन्छ, अर्को अङ्गलाई असर गर्छ अनि सम्पूर्ण शरीरलाई नै तसनस बनाइदिन्छ। अझै पनि विश्वका केही मुलुकहरूमा हेर्ने भने गरिबीका कारण बालबच्चाहरूले तम्बाकु उद्योगमा काम गर्दाखेरि उनीहरूमा पनि क्यान्सर जस्तो खतरनाक रोगले आक्रमण गरिसकेको छ। धुम्रपानको सेवनका कारणले गर्दा फोक्सो, मुख, घाँटी लगायतका अङ्गमा क्यान्सर हुने गर्दछ। हुन त अन्य विविध कारणहरूबाट क्यान्सर हुने भए पनि धुम्रपान सेवन क्यान्सरको मुख्य कारण भएकाले यसको सेवनबाट टाढा रहन आफू र आफ्नो समुदायमा हामी विद्यार्थी, शिक्षक र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले यसको असर र यसको असरको बारेमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यसको विरुद्धमा यसको उत्पादन, बिक्री, वितरण र प्रचार प्रसारमा कडा कानुनी व्यवस्था गरेर त्यसको कार्यान्वयन गर्न सकियो भने मात्र स्वस्थ जीवनशैलीको निमित्त टेवा पुग्नेछ र।